नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गर्नु शत प्रतिशत समाचार। प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा। आयोगको केन्द्रीय कार्यालय काठमाडौँ र बर्दिवास कार्यालयको संयुक्त टोलीले बुधबार दिउँसो मुख्यमन्त्री कार्यालयमा गरेको हो छापा। प्रदेश 2 सरकारले छात्रालाई साइकल वितरण गरेको कार्यक्रमका विषयमा अख्तियारले छानबिन गर्न लागेको जानकारी। 9,84,18,000 रुपैयाँको 14,000 थान साइकल किनेर 262 विद्यालयका प्रधानाध्यापकलाई बोलाएर वितरण गरिएको थियो साइकल। प्रधानाध्यापक मार्फत दिइएको साइकल विद्यार्थी समक्ष पुगेको वा नपुगेको पनि प्रश्न नभएको भनी महालेखा परीक्षकको कार्यालयले उठाएको थियो प्रश्न। संघीयता र प्रदेश सरकारलाई बदनाम गर्न अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापामार शैलीमा छापा मारेको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको प्रतिक्रिया। बुधबार साँझ पत्रकार सम्मेलनको आयोजना गरेर मुख्यमन्त्री राउतले अख्तियारको उक्त शैलीको गर्नुभएको हो विरोध। साइकल खरिद प्रक्रियामा अनियमितता गरेको भन्ने सञ्चार माध्यममा आएको समाचारप्रति मुख्यमन्त्री राउतको आपत्ति। समाचार कपोल कल्पित र जनतालाई भ्रमित गर्ने रहेको मुख्यमन्त्री राउतको टिप्पणी। आफूले अनियमितता गरेको हो भन्ने साबित गरेर देखाउन समेत चुनौती। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले असोज 20 गते विश्वासको मत लिने। बुधबार बसेको मन्त्रिपरिषदको बैठकमा प्रदेश सभाको अधिवेशन असोज 20 गतेका लागि आह्वान गरिएको अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहद्वारा जानकारी। असार 29 गते पश्चात बस्न सकेको छैन प्रदेश सभा बैठक। लोसपा र नेकपा एमाले बाहेक सबै दल मुख्यमन्त्री राउतको पक्षमा रहेको मन्त्री शाहको भनाई। नेकपा माओवादी केन्द्रले पार्टी संगठनलाई व्यवस्थित बनाउने। स्थायी कमिटी बैठकमा पार्टीको संगठनलाई व्यवस्थित बनाउने सन्दर्भमा संगठन विभागले सुझाव र योजनाहरू पेश गरेको नेता देव गुरुङद्वारा जानकारी। विभिन्न समयमा भएको पार्टी एकीकरणमा आएका नेता कार्यकर्ताहरू संगठित हुन छुटेको सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गरेको जानकारी। सरकार गठनका लागि कानुनी जटिलता अन्त्य भइसकेपछि गठबन्धनको बैठक बसेर मन्त्री परिषदबारे नीतिगत निर्णय गर्ने र मन्त्रीहरूको टुङ्गो लगाइने भनाई। पार्टीको नेतृत्व परिवर्तन गरेर अघि बढ्नुको विकल्प नरहेको नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको भनाई। आगामी 14 महाधिवेशनमा पनि पार्टीको नेतृत्व परिवर्तन गर्न नसके नेपाली जनताले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विश्वासको मत नदिने तर्क। जनता र पार्टी कार्यकर्ताको भावना बुझेर पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर अघि बढ्न आग्रह। पार्टीको आसन्न महाधिवेशनमा विवेकको मत दिएर पार्टीको नेतृत्व चयन गर्न पनि महाधिवेशन प्रतिनिधिहरूलाई नेता सिंहको आग्रह। सभामुख अग्नि प्रसाद सापकोटा विरुद्धको मुद्दा हेर्न नमिल्नेमा राखियो। सापकोटा विरुद्धका अवहेलना र द्वन्द्वकालीन मुद्दा गरी 3 मुद्दामा बुधबारका लागि तोकिएको थियो सुनवाई। सापकोटा विरुद्ध द्वन्द्वकालमा काभ्रेका अर्जुन लामाको हत्या गरेको आरोप। सभामुख सापकोटा विरुद्ध हत्या आरोपमा अनुसन्धान हुनुपर्ने माग गर्दै 2068मा सर्वोच्चमा मुद्दा दायर भएको थियो। लुम्बिनी प्रदेश सभाको बुधबारको बैठक पुनः स्थगन। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक असोज 20 गते बस्ने गरी स्थगन भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरद्वारा जानकारी। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलले पार्टीको विधान महाधिवेशनमा सहभागी हुनुपर्ने भएकाले बैठकमा उपस्थित हुन नसक्ने कारण देखाएपछि बैठक भएको हो स्थगन। एमाले आफ्ना सांसदद्वय अजय शाही र विमला वलीलाई कारवाही गर्नुपर्ने माग राखी लगातार अवरुद्ध गर्दै आएको छ सदन। आफ्ना मुद्दालाई राज्यले सम्बोधन गर्नुपर्ने केबल टेलिभिजन व्यवसायीहरूको माग। सरकारको नीतिका कारण व्यवसायमा नकारात्मक प्रभाव परेको व्यवसायीहरूको भनाई। केबल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको प्रतिबद्धता। बुधबार केबल टेलिभिजन व्यवसायी महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सरकारले संचारलाई गाउँ-गाउँमा पुर्याउनु पर्ने काम निजी क्षेत्रले गरिरहेको मन्त्री भूषालको भनाई। निजी क्षेत्रले व्यवसाय र पेसामै प्रभाव पारेको भन्दै पेशागत जीवनमा परेका समस्या र चुनौतीहरूलाई सरकारले सकारात्मक ढंगले ग्रहण गर्ने मन्त्री भूषालको भनाई। आगामी वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठको दावी। सरकारले दशैं अघि 33% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने गरी काम गरिरहेको जानकारी। हाल दैनिक 3 लाख जनतालाई खोप लगाउने काम गरिरहेको स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको भनाई।
वर्तमान सरकारले करिब 3 महिने कार्यकालमा 1 करोड थप खोप लगाउने काम गरेको भनाई। बालबालिकाका लागि पनि 1 करोड खोप सुनिश्चित गरिएको राज्यमन्त्री श्रेष्ठद्वारा जानकारी। मुटुरोग, क्यान्सर जस्ता दीर्घरोगहरूको उपचार निशुल्क रूपमा गर्ने गरी सरकारी अस्पतालको सुधार गर्न सरकार लागि परेको राज्यमन्त्री श्रेष्ठको भनाई। पछिल्लो 24 घण्टामा 1157 जना कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा देशभर कोरोनाबाट 8 जनाको मृत्यु। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,123 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बुधबार 1113 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क। हाल देशभर 18,196 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बुधबार विश्व मुटु दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइयो। हरियो सागपात, कम चिल्लो र खाना खाइसकेपछि कम्तीमा पनि आधा घण्टा व्यायाम गरे मुटु रोगलाई जित्न सकिने मुटु रोग विशेषज्ञ डाक्टर सन्दीप थापाको भनाई। हाल नेपाल लगायत विकासोन्मुख देशहरूमा मुटु रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको तथ्याङ्क। नेपालमा अहिले झण्डै 26 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग पाइएको तथ्याङ्क। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले व्यवस्था गरेको परीक्षणकालीन चालक अनुमति पत्र सुदूरपश्चिममा पनि लागू। यातायात व्यवस्था विभागले 29 वर्षपछि यातायात व्यवस्था ऐन लागू गर्ने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा परीक्षणकालीन चालक अनुमति पत्र वितरण सुरु। सुदूरपश्चिम प्रदेशमा डिजिटल सवारी चालक अनुमति पत्र वितरण भएदेखि अनुमति पत्रका लागि 1 वर्षसम्म कुर्नुपर्ने थियो बाध्यता। अब परीक्षणकालीन अनुमति पत्र वितरण सुरु भएसँगै चिट बोकेर हिँड्नुपर्ने बाध्यता हट्यो। परीक्षा पास गरेपछि 1 वर्षसम्म परीक्षणकाल राखेर परीक्षणकालीन लाइसेन्स दिइने, यो अवधिमा 5 गल्ती गरेमा लाइसेन्स नै खारेज हुने व्यवस्था। विगत 7 वर्षदेखि अस्थायी टहरामा बस्दै आएका सुर्खेतका बाढी पीडितहरूलाई यसपालिको दशैं र तिहार कसरी मनाउने भन्ने चिन्ता। 7 वर्षदेखि सहयोगी दाता र गिट्टी कुटेर जीविका चलाएका बाढी पीडितहरूलाई यस वर्ष सहयोग नआउँदा समस्या उत्पन्न भएको भनाई। 115 घरधुरी बाढी पीडित त्रिपालको अस्थायी टहरामा विगत 7 वर्षदेखि बस्दै आएको पीडितहरूको भनाई। अन्य रोजगारी नहुँदा गिट्टी बेचेर घर खर्च चलाइरहेका उनीहरू पछिल्लो समय गिट्टी बिक्री नहुँदा चिन्तित। कर्णाली प्रदेश सरकारले दशैं अगावै प्रति घरधुरी 3 लाख रुपैयाँ उपलब्ध गर्ने र सम्बन्धित स्थानीय तहले पुनर्स्थापनाको जिम्मा लिने बनाए पनि रकम नपाएको विस्थापितहरूको गुनासो। रौतहटको राजदेवी नगरपालिकाको एउटा बस्तीमा वर्षौंदेखि अन्धकार। लामो समयदेखि विद्युत र सडकको अभावमा त्यहाँका नागरिक शास्ति भोग्दै। रौतहटको राजदेवी नगरपालिका वडा नम्बर 9 ब्रह्मपुरीमा अवस्थित 22 घर परिवार अँध्यारोमा बस्न बाध्य। आफ्नै गाउँको बस्ती भए पनि नगर प्रमुख धीरेन्द्र सिंहले चासो नदेखाएको पीडितको गुनासो। शक्ति र पहुँचका आधारमा करोडौं भ्रष्टाचार भइराखे पनि विकास निर्माणमा नगरपालिकाले ध्यान नदिएको स्थानीयको आरोप। भारत सरकारको आर्थिक अनुदानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरेका काभ्रे पलाञ्चोक जिल्लाका 6वटा विद्यालय भवनहरूको संयुक्त रूपमा उद्घाटन। करिब 19.5 करोड रुपैयाँ भन्दा बढीको लागतमा विद्यालयको भएको पुनर्निर्माण। भूकम्पपछि नेपाललाई भारत सरकारले निकै सहयोग गरेको नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाको भनाई। भारत सरकारले 50 मिलियन अमेरिकी डलर आर्थिक सहयोग प्रदान गर्ने प्रतिबद्धता अनुसार सो विद्यालयहरू पुनर्निर्माण भएको भारतीय राजदूतावासद्वारा जानकारी। ओखलढुङ्गाको बजार क्षेत्रमा अव्यवस्थित रूपमा राखिएको निर्माण सामग्रीले दुर्घटनाको जोखिम बढ्यो। घर निर्माणका लागि प्रयोग हुने सामग्रीहरू बजार क्षेत्रको सडककै दायाँ बायाँ थुपारेर राखिँदा दुर्घटनाको जोखिम बढेको स्थानीयको भनाई। साँघुरो सडक त्यसमाथि सडक नै मिचेर सडकको दायाँ बायाँ निर्माणका सामग्री राखिँदा दुर्घटनाको जोखिम एकदमै उच्च। अव्यवस्थित निर्माण सामग्रीले बजार क्षेत्रमा सञ्चालन हुने साना तथा दुई पाङ्ग्रे सवारी साधनलाई समेत आवत जावतमा कठिनाई। यसबारे स्थानीयलाई बारम्बार सूचित गरिएको भए पनि अटेरी नगरपालिकाद्वारा जानकारी। नेपाल राष्ट्र ब्याङ्कले डलर मुद्रा सटहीमा गर्यो कडाई। अधिकांश ब्याङ्कका ट्रेजरी प्रमुखहरूलाई डाकेर अब उपरान्त $200 बराबर भन्दा बढी नगद सटही नगर्न निर्देशन। ब्याङ्कहरूले सम्पत्ति शुद्धिकरणमा सघाएको आरोप लगाउँदै $200 भन्दा बढी सटही सुविधा दिए कारवाही गर्ने चेतावनी।
कोकाकोलाले यस वर्षको दशैंलाई केन्द्रित गरी कोकका बोतलहरूमा धन्यवाद शब्द लेबल गरी उपभोक्ता माझ पठाउने। यसको मुख्य आशय महामारीको कठिन समयमा व्यक्तिसँग सहयात्रीका रूपमा रहेका साथीहरू, परिवार र फ्रन्टलाइनरहरूलाई धन्यवाद व्यक्त गर्नु रहेको कम्पनीको भनाई। यसैबीच कोकाकोलाको नयाँ ब्रान्ड एम्बेसडरको रूपमा नायिका स्वस्तिमा खड्का रहेको कम्पनीद्वारा जानकारी। फुमियो किशिदा जापानको नयाँ प्रधानमन्त्री बन्ने पक्का। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक एलडीपी पार्टीको नेतामा किशिदा विजयी भएसँगै देशको भावी प्रधानमन्त्रीका रूपमा उदाय। एक वर्ष पहिले प्रधानमन्त्री बनेका सुगाले राजीनामा दिने घोषणा गरेपछि एलडीपीले नयाँ नेताको गरेको हो चयन। किशिदालाई प्रधानमन्त्रीका रूपमा एलडीपीलाई आउँदै गरेको आम चुनावमा जित दिलाउनु पर्ने जिम्मेवारी। पूर्व विदेश मन्त्री समेत रहेका किशिदाले दलको नेता जित्ने ठानिएका तारो कोनोलाई गरेका हुन् पराजित। इक्वेडरको गाकोइल कारागारमा भएको झडपमा परेर कम्तीमा पनि 24 जना कैदीको मृत्यु। कैदीबन्दी बीच भएको झडपमा अन्य 42 जना घाइते भएको इक्वेडरको कारागार विभागद्वारा जानकारी। कैदीहरू बीच के कारणले झडप भएको हो भन्ने बारेमा अनुसन्धान जारी रहेको जानकारी। नेपाल ओलम्पियन संघको अध्यक्षमा तेक्वान्दो खेलाडी दीपक विष्ट निर्वाचित। बुधबार ललितपुरमा भएको निर्वाचनमा पूर्व उपाध्यक्ष समेत रहेका रविराज थापालाई विष्टले गरेका हुन् पराजित। नेपाली ओलम्पियन खेलाडीहरूको आधिकारिक संस्था ओलम्पियन संघको निर्वाचनमा 15 सदस्यीय नयाँ कार्यसमिति पनि चयन। नेपाल ओलम्पिक कमिटी एनओसीमा आबद्ध ओलम्पियन संघमा उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष भने निर्विरोध चयन। निर्वाचित भएपछि कार्यक्रममा बोल्दै ओलम्पियन र ओलम्पिक मुभमेन्टलाई गर्व हुने खालको काम गर्ने दीपक विष्टको भनाई। समितिको महिला उपाध्यक्षमा सङ्गिना वैद्य, महासचिवमा राजेन्द्र भण्डारी, सचिवमा देवु थापा र कोषाध्यक्षमा स्नेहा राणा निर्विरोध चयन। चौथो संस्करणको Everest Premier League EPL T20 क्रिकेटमा पोखरा राइनोजले निकाल्यो पहिलो जित। टियु क्रिकेट मैदानमा बुधबार साबिक विजेता ललितपुर प्याट्रियोट्सलाई 9 विकेटले पराजित गर्दै पोखरा पहिलो जित निकाल्न सफल। वर्षाले आउटफिल्ड भिजेको कारण 7 ओभरमा घटाइएको खेलमा ललितपुरले 6 विकेट गुमाएर बनाएको थियो 51 रन। 52 रनको लक्ष्य पोखराले 6 ओभर 3 बलमा 1 विकेट गुमाउँदै गरेको थियो पूरा। यसैबीच बुधबारको दोस्रो खेलमा भैरहवा ग्ल्याडिएटर्सद्वारा विराटनगर वारियर्स 6 विकेटले पराजित। विराटनगरले दिएको 90 रनको सामान्य लक्ष्य भैरहवाले 15 ओभर 3 बलमा 4 विकेट गुमाएर गरेको थियो पूरा। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।